आदरणीय भक्तवृन्द, हजुरहरू सम्पूर्णमा राधे राधे। संसारभरि छरिएर बस्नुहुने मेरा प्यारा प्यारा बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली मनलाई प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, प्रिय भक्तजनहरू, श्रोताबिनहरू, साना साना भाइ बहिनीहरू, सम्पूर्णमा म ज्योतिष पण्डित आचार्य रमेश कुमार अभिनन्दन गर्दै राधे राधे भन्दै आज हामी तपाईहरूलाई व्रतको बारेमा धेरै भक्त जनहरूको जिज्ञासा रह्यो कि निर्जला एकादशी व्रत कहिले कसरी गर्ने, तुलसीदल कसरी राख्ने भन्ने कुराहरूको प्रश्नहरू धेरै भक्तजनहरूको हामी सान्निध्य हामी माझ आएको हुनाले र धेरैले जिज्ञासा निर्जला एकादशीको बारेमा बुझ्न चाहनु भएको र धेरैले म्यासेज पनि गर्नुभएको छ, गुरुजी निर्जला एकादशीको बारेमा कृपया केही जानकारी दिनुहोस् न भनेपछि हामीले तपाईहरूको बीचमा निर्जला एकादशी 2081 सालको असार 3 गते र असार 4 गते यानि कि अंग्रेजी महिना अनुसार 17 जुन र 18 जुनको दुई दिन निर्जला एकादशी व्रत यसपालिको एकादशी व्रत परिरहेको छ। अब कुन एकादशी गर्दाखेरि भगवानको सान्निध्य प्राप्ति हुन्छ, भगवानको धाम प्राप्ति हुन्छ, भगवानलाई हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू धेरै प्रश्नहरू जिज्ञासाहरू पनि आएका छन्। आज यही निर्जला एकादशीकै बारेमा सम्पूर्ण जानकारी हजुरहरूको सकेसम्म आफ्नो बुद्धिमत्ताले भ्याए अनुसार हजुरहरूलाई दिने कोसिस गर्नेछु। हजुरहरूलाई के कस्तो लाग्छ, हजुरले अवश्य नै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, राम्रो भए कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, नजिकै रहेको बेल आइकन घन्टी पनि बजाइदिनु होला। प्रिय दर्शकवृन्द, निर्जला एकादशीको मतलब पानी निर्जल यानि कि पानी नपिकन बस्ने व्रतलाई निर्जला एकादशी व्रत भनिन्छ। यो एकादशीको आफसे आफै महत्व पनि छ। यसलाई हामी पाण्डवी एकादशी पनि भन्छौँ र भीमसेनी एकादशी पनि भन्ने र हामी बुझ्न सक्छौँ। यसको छुट्टै एउटा महात्म्य छ, कथा छ। यो कथा पनि तपाईहरूलाई म श्रवण अवश्य गराउनेछु। यस्तो प्रचण्ड गर्मीमा अब निर्जला पानी नपिकन कसरी व्रत राख्ने होला त? गर्मी यस्तो छ, असारको महिना, प्रचण्ड गर्मी, अपितु पानीको हामीलाई हाम्रो शरीरलाई धेरै नै आवश्यकता हुने गर्छ। अब यसमा पनि निर्जला एकादशी हामीले गर्न सक्छौँ कि सक्दैनौँ? पहिला कुरा त म के भन्छु भने व्रत भनेको हामीले के बुझ्नुपर्छ भने साइन्सको आधारमा पनि र हामीले बुझ्नुपर्छ के भने भोकै व्रत बसेर फलारै नगरिकन केही नै नगरिकन परमात्माको ध्यान गर्दा चाहिँ एकदमैसँग परमात्मा प्राप्ति हुन्छन् भन्ने कुरा होइन, भगवानलाई छिटो प्राप्ति गर्छौँ भन्ने कुरा होइन। सबैभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरा के हो भने भाव हो। व्रतका पनि केही नियमहरू हुन्छन्, केही सिस्टमहरू हुन्छन्। शास्त्रले दिए अनुसार, शास्त्र सम्मत अनुसार हामीले पनि जति बुझेका छौँ, शास्त्रको जे विधान हो त्यो विधान अनुसार हजुरहरूको सान्निध्य म राख्ने कोसिस गर्दछु। निर्जला एकादशी 2081 सालको 2081 सालको असार 3 गते स्मार्तहरूका लागि एकादशी, जुन 17 जुन 2024 अमेरिका लगायत युरोपका 40वटा देश क्यानाडा लगायतका देशहरूले तपाईहरू विदेशमा रहेर अमेरिकामा कार्यरत हुनुहुन्छ, क्यानाडामा कार्यरत हुनुहुन्छ, युरोप कन्ट्रीमा कार्यरत हुनुहुन्छ, सम्पूर्ण भक्तहरूलाई म के भन्छु भने तपाईहरूले 17 जुन 2024 कै दिन एकादशीको व्रत राख्नुहोला। अब एसियाली मुलुकमा रहने र अस्ट्रेलियामा कार्यरत रहनुहुने सम्पूर्ण भक्तजनहरूले 18 जुन 2024 को व्रत राख्नुहोला। तपाईहरूलाई शुभ पुण्य फल प्राप्ति हुनेछ। अब तपाईहरूको जिज्ञासा रहला, प्रश्न गर्नुहोला, गुरुजी किन यस्तो भनेर भन्नुहोला। असार 3 गतेको जुन एकादशी व्रत छ, त्यो एकादशी व्रतलाई दशमीले स्पर्श गरेको छ। दशमी तिथिका केही घडीहरू एकादशी तिथिमा जोडिएका छन्। एकादशी तिथि सूर्योदयभन्दा पछाडि दशमी तिथि रहने र एकादशी तिथि र दशमी तिथि जोडिएको हुनाले शास्त्र अनुसार दशमी वृद्धा एकादशी, जब दशमीले छोएको एकादशी व्रत राखेको पुण्यफल प्राप्ति हुँदैन भनेर भन्ने हाम्रो शास्त्रका मतहरू छन्, धर्मशास्त्रहरूले भनेका छन्। त्यो भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण स्मार्त र वैष्णव भन्ने कुरा हुँदै, स्मार्तहरू भनेको चाहिँ तपाईँको वैष्णव नभएका जो गृहस्थहरू हुनुहुन्छ, उहाँहरूले जो सनातनी गृहस्थी हिन्दूहरू हुनुहुन्छ, तपाईँहरूका लागि भने सनातन भन्ने बित्तिकै सबै कुराहरू, सम्पूर्ण कुराहरू जोडिन्छ। हामी सबै वैष्णव हौँ। जसले नितान्त गायत्री मन्त्रको जप गर्छ, गायत्री मन्त्रको ध्यान गर्छ, भगवानको चिन्तन गर्छ, भगवानका ध्यानहरू गर्छन्, यी सबै वैष्णव हुन्। वैष्णव भन्दैमा ठाडो टिको लगाएर कण्ठी लगाउँदा मात्रै वैष्णव होइन, वैष्णव मनले हुने। हामी भगवानको नाम उच्चारण, भगवानको ध्यान, साधना, तपस्या आदि गर्छौँ भने केवल सात्विक विचारधारा राखेर सात्विक विचारले हामीले परमात्माको नाम स्मरण गर्न सक्छौँ, सुमिरन गर्न सक्छौँ। त्यो भएको कारणले हामी सबै यथार्थमा वैष्णवै हौँ। हामी एसियाली मुलुकमा रहेका सम्पूर्ण सनातनीहरूले 4 गते असार 4 गतेको निर्जला एकादशी राख्नु अति आवश्यक हुनेछ र फल पनि प्राप्ति हुनेछ। अब यो निर्जला एकादशी व्रत कसरी राख्ने? निर्जला एकादशी व्रत भनेको तपाईको 24 घण्टा अवश्य नै तपाईले जल नपिकन भगवानका नाम स्मरण गरेर, भगवानका नाम जपेर, भगवानको आराधना गरेर तपाईले जब 24 घण्टा बितिसकिसकेपछि मात्र तपाईले जलपान गर्न सक्नुहुनेछ। बिहान जलपान तपाईले सूर्योदयभन्दा पहिला ब्रह्म मुहूर्तमा बिहान उठ्न साथ सूर्योदयभन्दा पहिला नै तपाईले जलपान गर्नुहोला, मजाले जलपान गर्नुहोला, बासी मुखमै जलपान गर्नुहोला। जलपान गरिसकिसकेपछि न्यास, ध्यान, स्नान आदि कर्म गरेर तपाईले व्रत राख्न सक्नुहुनेछ। कृपया म व्रतका दिन तपाईलाई के भन्छु भने व्रतका दिन तपाई एकदम सात्विक स्वच्छ विचार राख्नुहोला, मनमा ख्याल पनि परमात्माको स्मरण गरिरहनुहोला, परमात्माका नामहरू स्मरण गरिरहनु र भगवानको नाम स्मरणले हाम्रो शरीरमा एक किसिमको सकारात्मक ऊर्जा प्राप्ति हुनेछ र सकारात्मक ऊर्जाले गर्दाखेरि हामी जे लक्ष्य राखेर निर्जला एकादशीको व्रत राख्दैछौँ त्यो अवश्य नै पूर्ण हुनेछ। अब गर्मी छ, प्रचण्ड यस्तो गर्मी छ, त्यही भएको कारणले जो कोही भक्तजनहरू तपाईहरुको इच्छा छ निर्जला एकादशी व्रत राखिरहनु भएको छ भने धेरै हार्डवर्किङ नगर्नुहोला, धेरै मेहनत नगर्नुहोला, सकेसम्म शीतल ठाउँमा रहेर तपाईले परमात्माको नाम सुमिरन गर्नुहोला। बाल बच्चा वयोवृद्धहरूका लागि भने एकादशी व्रत छुट्छ, तपाईहरुले फलाहार गर्न सक्नुहुनेछ।
अवश्य नै तपाईँ निर्जला एकादशी व्रत राख्नुभयो, तर 12 घण्टा मात्रै तपाईँले निर्जला एकादशी राख्न सक्नुभयो। 12 घण्टा माथि 13 घण्टा पनि गर्न सक्ने स्थितिमा भएन, तपाईँले जलपान गर्नुपर्ने स्थिति भयो भने पनि तपाईँहरू चिन्तित नहुनुहोला। तपाईँहरूलाई निर्जला एकादशीको जम्मा वर्षभरि रहेका 26वटा जुन एकादशीहरू छन् त्यसमध्ये 24वटा एकादशीको फल अवश्य नै प्राप्ति हुन्छ। तर निष्ठासँग तपाईँले व्रत राख्नुपर्ने हुन्छ। अब केही भक्तजनहरूले आचमन इत्यादि गर्न मिल्छ कि मिल्दैन गुरुजी भनेर सोध्नु भएको छ। आचमन तपाईँले अगर तपाईँ बार बार आचमन गर्न मिल्दैन, त्यसको कोही अर्थ हुँदैन। अगर तपाईँ न्यास ध्यान गर्दै हुनुहुन्छ, जपमाला गर्दै हुनुहुन्छ, गायत्री जपमाला गर्दै हुनुहुन्छ भने केवल एक मास यानि कि एक सुनको टुक्रो एक सुनको दाना बराबर तपाईँले आचमन गर्न सक्नुहुनेछ। अब धर्मशास्त्र अनुसार के भनिन्छ भने निर्जला निराहार, यो निर्जला एकादशीको माहात्म्य कसरी भयो, यसको महत्त्व के छ, महात्म्यहरू शास्त्रले के भनेको छ भन्दाखेरि पाण्डवहरू विशेष गरी एकादशीको व्रत राख्नुहुन्थ्यो र पाण्डवहरूका घरमा चाहिँ यो एकादशीको व्रत आएपछि जहिल्यै पनि केही न केही समस्या उत्पन्न भइरहन्थ्यो। अब समस्याको कारण के थियो भने भीमसेनलाई भोक लाग्ने, ऊ नखाइकन नसक्ने, उनको पेटमा वृकोदर नामको अग्नि जब चलायमान हुन्थ्यो उसलाई भोक खप्न सक्दैन थियो। अब पाण्डवहरूका घरमा एकादशीको अन्न आदिको कुनै व्यवस्था नहुने, त्यो दिन अन्न नबन्ने। अब भीमलाई चाहिँ तपाईँको भात खानै पर्ने, अन्न ग्रहण गर्नै पर्ने। यसै कुराले चाहिँ एकदम वाद विवाद बढ्दै गयो। अब यस त एक दिन व्यासजी महाराज पाण्डवहरूको सान्निध्य पुग्नुभयो। व्याससँग सबैले रिक्वेस्ट गरे, प्रश्न गरे। अब व्यासले यसो सोच्नुभयो, के गर्ने त, यसको एउटा निष्कर्ष निकालौँ। अब व्यासजी महाराजले भन्नुभयो, ज्येष्ठ मासको शुक्ल पक्षको एकादशी तिथि जुन छ यो चाहिँ निर्जला एकादशी रहनेछ। भीमसेनलाई भन्नुभयो, भीम तिमी यसो गर, वर्षभरिमा 26वटा एकादशी हुनेछन्। यो 26वटा एकादशी तिमी ल्याऊ नल्याऊ त्यो तिम्रो कुरा हो, तर केवल तिमीले यो निर्जला एकादशी चाहिँ पानी पनि नग्रहण गरिकन, पानी पनि नपिकन व्रत राख्यौ भने तिमीलाई 26वटा एकादशीको व्रतको फल प्राप्ति हुनेछ। अब एकादशी पनि लिनु छ, एकादशीको फल पनि प्राप्ति गर्नु छ, भगवानको सान्निध्य पनि प्राप्ति गर्नु छ, भगवानको नामको पनि स्मरण गर्नु छ, सिमरन गर्नु छ। त व्यासजीले आफ्नो बुद्धिलाई प्रयोग गरेर भीमलाई चाहिँ वर्षभरिको एउटा एकादशी जुन निर्जला एकादशी पानी पनि नपिकन ग्रहण नगरिकन जुन भगवानको नाम स्मरण गरेर ध्यान साधना गरेर भगवानको अर्चना पूजा आदि इत्यादि गरेर राखिने व्रतलाई निर्जला एकादशी भनिन्छ। र त्यही दिनदेखि ज्येष्ठ मासको शुक्ल पक्षको एकादशी तिथि जुन तिथि रहेको छ निर्जला एकादशी, हरेक वर्ष यही समयमा यही तिथि तपाईको निर्जला एकादशी हुने गर्छ। र निर्जला एकादशी जब तपाईहरूले निर्जला एकादशी 24 घण्टा हुन्छ, 24 घण्टा भइसकेपछि जलपान गर्नका लागि तपाईले जलपान गर्नका लागि सबैभन्दा पहिला गिलासमा एक लोटा या एक गिलास जल लिनुहोस्, त्यसमा तुलसी पत्र अर्पण गरेर तपाईले जलपान गर्नुहोला। त्यसो गर्दाखेरि तपाईलाई उत्तम फल हुनेछ।
अब यो व्रत बिहान ब्रह्ममुहूर्त 4 बजेदेखि 4 बजेर 30 मिनटसम्म तपाईले जलपान मजाले गर्नुहोला। सूर्योदय पछाडि स्नान ध्यान गरिसकेपछि तपाईको फेरि जलपान गर्न मिल्दैन, कुनै फलाहार गर्न मिल्दैन। कमसे कम पनि 24 घण्टा निराहार जल केही जलपान केही नगरिकन अगर तपाई निर्जला एकादशी व्रत राख्न सक्नुहुन्छ भने तपाईलाई भगवानको सान्निध्य, भगवानको प्राप्ति हुनेछ। र सर्वप्रथम 2081 साल 4 गते मंगलबार 18 जुन 2024 वैष्णवानम एकादशी व्रत भनेर भनेको छ। हामी सबै वैष्णव हौं। त्यही दिन तपाईले व्रत राख्दाखेरि अति उत्तम हुन्छ। अमेरिका युरोपका भक्तजनहरूले असार 3 गते 17 जुन 2024 कै तपाईले व्रत राख्नुहोला। त्यही दिन तपाईलाई फल प्राप्ति हुनेछ, त्यही दिन तपाईहरूको एकादशी पर्नेछ। त्यस्तै एसिया र अस्ट्रेलिया मुलुक, एसियाका मुलुकहरूले चाहिँ असार 4 गते मंगलबार 18 जुन 2024 को तपाईको निर्जला एकादशी परेको छ। निर्जला एकादशीको व्रत राख्नुहोला। निर्जला एकादशीको व्रत कसरी गर्ने? अब यो निर्जला एकादशी पनि हामी भन्ने गर्छौँ र यसै दिन तुलसीको दल पनि राख्ने गरिन्छ। प्रिय दर्शकवृन्द, तुलसीमा दल राख्नु छ, तुलसीको दल राख्ने दिन पनि हो। निर्जला एकादशीका दिन तुलसीको दल पनि राखिन्छ। र दल कसरी राख्ने? प्रिय भक्तजन, तपाईहरू स्नान ध्यान आदि गर्नुहोस्, आफ्नो कुल पितृहरूलाई सबैलाई आराधना गर्नुहोस्, पूजापाठ गर्नुहोस्, तुलसीको सान्निध्य जानुहोस्, तुलसीको अलिकति तुलसीदल मञ्जरी तुलसीमा उ गरेर जल आदि गङ्गा जल आदि छर्किएर शुद्ध गरेर त्यहाँ तुलसीदल रोपिदिनुहोस् र धूपबत्ती गरिदिनुहोस्, चन्दन अक्षताले पूजा गरिदिनुहोस्, फुल चढाइदिनुहोस्। यसरी तुलसीदल तपाईहरूले राख्न सक्नुहुनेछ। निर्जला एकादशीको फल तपाईहरूले प्राप्ति गर्नु छ भने तपाईहरूले विशेष गरी यी नियमहरूलाई, यी विचारहरूलाई अरू व्रतभन्दा एकदमै फलदायक रूपमा रहेको छ निर्जला एकादशी। यो निर्जला एकादशीको व्रत राख्नाले अरू व्रतभन्दा संसारका सम्पूर्ण प्रकारका सुख भोगहरूका लागि, संसारका सम्पूर्ण सुख भोग साधना भगवानको सान्निध्यता प्राप्ति गर्नका लागि तपाईहरूले व्रत राख्न सक्नुहुनेछ। अरू जुन व्रतहरू छन् संसारका सुख भोग, कसैलाई पुत्र प्राप्ति होला, कसैलाई घर प्राप्ति होला, कसैलाई केही प्राप्ति होला, कसैले के मान्यता राख्नु होला, कसैले के कामना राख्नु होला, तर विशुद्ध यो निर्जला एकादशी जुन व्रत छ प्रिय भक्तजन, यो भने केवल संसारका भोग, सुख भोग र परम मोक्ष केवल वैष्णवानाम हितम, भगवानको धाम का लागि या भगवानको सान्निध्यता प्राप्ति गर्नका लागि मात्र हामीले यो निर्जला एकादशीको व्रत राख्ने गर्छौँ। निर्जल यानि कि पानी त्याग गरेर राख्ने व्रतलाई निर्जला एकादशी व्रत भनिन्छ। र यो निर्जला एकादशी किन राख्यो, के कारणले राख्यो, त्यसको महत्त्वको बारेमा मैले थोरै छोटकरीमा पाण्डवहरूको कथालाई महात्म्यलाई जोडेर मैले तपाईहरूलाई भनिसकेँ। र निर्जला एकादशीको व्रत राख्दा कस्तो किसिमको फल प्राप्ति हुने रहेछ भन्ने कुरा पनि मैले तपाईहरूलाई भनिसकेँ। वर्षभरिमा 26वटा, 12 महिनाका 24वटा, दुईटा अधिक मासका गरेर दुईटा गरेर तपाईलाई 26 वटा एकादशी व्रतको बारेमा तपाईलाई मैले भनिसकेँ। यो 26 वटा एकादशीको फल प्राप्ति गर्नका लागि तपाईहरूले निर्जला एकादशीको केवल एक दिन व्रत राख्नुभयो भने, निर्जला पानी जलपान त्यागेर तपाईले व्रत राख्नुभयो भने समस्त फल प्राप्ति हुनेछ भन्ने कुराहरू विशेष कुरा महात्म्य रहेको छ। नित्य झैँ स्नान ध्यान आचमन आदि इत्यादि भगवानका पूर्व आचमन इत्यादि गरेर तपाईले भगवानका नाम स्मरण गरेर तपाईले निर्जला एकादशी व्रत राख्न सक्नुहुनेछ प्रिय भक्तजन। र विशेष गरी तुलसी दललाई पूर्वतिर, पूर्व उत्तरतिर फर्किएर तपाईले तुलसी बीज बिखन गर्नु, बीजलाई चाहिँ तुलसी रोप्नुहोला। र ओम नमो भगवते वासुदेवाय, विशेष गरी यो दिन ओम नमो भगवते वासुदेवाय मन्त्रको नाम उच्चारण गरेर अवश्य नै तपाईले भगवानका नित्य नियमहरू, भगवानका नाम स्मरणहरू, विष्णु सहस्रनाम, गजेन्द्र मोक्ष, भगवानका अष्टोत्तर नामहरू तपाईले विशेष ओम नमो भगवते वासुदेवाय, जसलाई विष्णु सहस्रनाम पढ्न आउँदैन, जसलाई गजेन्द्र मोक्ष पढ्न आउँदैन, उहाँहरू सम्पूर्ण भक्तहरूले ओम नमो भगवते वासुदेवाय मन्त्रको उच्चारण गर्नुलाई विशेष गरी तपाईहरूलाई भगवानको सान्निध्य प्राप्ति हुनेछ। भगवानका चिन्तन, भगवानका नाम गुणानुवादहरूले हाम्रो जीवन अवश्य परम मोक्ष प्राप्ति हुनेछ र अनन्त अनन्त कालसम्म भगवानको सान्निध्य पनि हामीलाई प्राप्ति हुनेछ भन्ने विशेष महात्म्य रहेको छ यो निर्जला एकादशीका दिन। निर्जला एकादशी जसले जल त्याग, जलपान सम्पूर्ण चिजलाई त्यागेर केवल भगवानको सान्निध्य प्राप्ति गर्न चाहन्छ या भगवानको नाम स्मरण गर्न चाहन्छ भने योभन्दा अति उत्तम दिन कहिल्यै रहने छैन। यो ज्येष्ठ महिनाको शुक्ल पक्ष एकादशी तिथि बडा पवित्र तिथि रहेको छ, बडा पवित्र एकादशी रहेको छ, जसलाई निर्जला एकादशी भनिन्छ। यो निर्जला एकादशीका दिन तपाईहरूले एकान्त एकचित्त भएर ध्यानमा भएर तपाईले भगवानको सान्निध्य, भगवानका नाम स्मरण गर्नुहोस्, गुणानुवादन गर्नुहोस्, नाम स्मरण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय भन्दै तपाईले भगवानका नाम उच्चारण गर्नुभयो भने तपाईको जीवनमा सकारात्मक गुणहरू प्राप्ति हुनेछन्। तपाईलाई आद्य साध्य, आद्य मध्य, साढे साती ग्रहहरू आदि इत्यादि तपाईका घरमा दरिद्र रोग कष्ट, जीवनमा अनेक प्रकारका दुःख कष्टहरू यातनाहरू भोगिरहनु भएको छ भने पनि भगवानको नाम स्मरण स्मरणले तपाईको जीवन अवश्य नै सफलता प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, यो निर्जला एकादशीका दिन अब भन्नु होला एक दिन भगवानको नाम लिएर सधैँ चाहिँ मोक्ष कसरी होला भन्ने कुरा प्रश्न जिज्ञासा पनि तपाईहरूको रहन सक्छ। त्यो होइन, भगवानको नाम स्मरण पल पल हरेक क्षण हरेक समयमा गर्नुपर्छ। तर विशेष सर्वार्थ सिद्धिहरू, विशेष तिथिहरू, विशेष समयहरू, विशेष योगहरू बन्छन्। ती योगमा अगर हामीले भगवानका नाम स्मरण गर्यौं भने हामीलाई सकारात्मक ऊर्जा छिटोभन्दा छिटो प्राप्ति हुने गर्छ। त्यही भएर हामीले भनेको छौँ निर्जला एकादशी, एकादशी व्रतहरू, पूर्णिमाका व्रतहरू, यस्ता व्रतहरूमा भगवानका गुणानुवादहरूले सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। अगर जीवनमा सकारात्मक ऊर्जा भयो, जीवनमा सत्यता भयो, जीवनमा सकारात्मक सोचहरू भए भने हामी अवश्य नै हाम्रो जीवनमा सफलता प्राप्ति हुनेछ। जीवनमा अनेकौं प्रकारका दुःख कष्टहरूबाट मोक्ष प्राप्ति हुनेछ। हामीलाई जीवनको भगवानको सान्निध्य प्राप्ति हुनेछ, भगवानको गोलोकधाम प्राप्ति हुनेछ। धर्मशास्त्रहरू अध्ययन अध्यापनले, भगवानका नाम स्मरणले स्मरण गर्नाले जीवन मोक्ष प्राप्ति हुनेछ भन्ने कुराहरू हजुरहरूको सान्निध्य राखेको छु। आजको विषयमा निर्जला एकादशीको बारेमा तपाईहरूलाई राखेँ। यो विशेष गरी वर्षमा एकपल्ट आउँछ। यस दिन सर्वार्थ सिद्धि योगहरू भगवानका एकदमै पोजिटिभ ऊर्जाहरू प्राप्ति हुनेछ। जसले जलपान त्यागेर व्रत राख्न सक्छ त्यसका लागि जीवन एकदमै अमूल्य बन्नेछ, परम मोक्ष प्राप्ति हुनेछ, भगवानको सान्निध्य प्राप्ति हुनेछ, भगवानको दर्शन आदि इत्यादिले तपाईँका जीवन धान्य बन्नेछन्। जीवनमा अनेकौं प्रकारका सुख भोगलाई भोगेर जीवनको अन्त घडीमा पनि भगवानको सान्निध्य र भगवानको गोलकधाम प्राप्ति हुनेछ भन्ने विशेष जानकारी हजुरहरूलाई गराउँदै र हजुरहरू सम्पूर्णले एकदमै निष्ठाका साथमा जसले सक्नुहुन्छ त्यसले निर्जला एकादशी राख्नुहोला, जसले सक्नुहुँदैन फलफुल आदि फलार आदि गरेर पनि तपाईले यो व्रत राख्न सक्नुहुनेछ। जबरजस्ती कुनै पनि चिजको प्राप्ति गर्ने कोसिस नगर्नुहोला। भाव छ, श्रद्धा छ, गर्न सक्ने क्षमता छ, तपाईलाई भगवानको म निर्जला जल त्यागेर व्रत राख्न सक्छु भन्ने तपाईले अठोट छ, दृढ विश्वास छ भने मात्र तपाईले निर्जला एकादशी राख्नुहोला। निर्जला एकादशी राख्नेलाई, जल त्याग्नेलाई चाहिँ फल मिल्ला, हामीलाई नमिल्ला भन्ने कुनै सोच नराख्नुहोला। भगवानको नाम स्मरण केवल आध्यात्म मन र मनले हृदयदेखि नै तपाईले भगवानको नाम उच्चारण गर्नुभयो भने पनि तपाईलाई उत्तिकै फल मिल्नेछ। बाल बच्चा, वयोवृद्ध, रोगी, कष्ट व्याधिहरूका लागि कुनै त्यस्तो दोष रहने छैन। फलार अवश्य गर्नुहोला। सम्पूर्णले स्नान ध्यान गरेर सम्पूर्ण भक्तजनहरूले स्नान व्रत राख्न नसके पनि तपाईले कुनै व्रत राख्न सक्ने स्थिति तपाईको शरीरमा नभए पनि तपाईहरूले यो दिन उठेर स्नान ध्यान गरेर भगवानको नाम स्मरण गरेर ओम नमो भगवते वासुदेवायको बार बार नाम स्मरण गर्नुहोला। तपाईलाई पनि उत्तिकै फल प्राप्ति हुनेछ भन्दै म हजुरहरू सान्निध्यसँग हजुरहरूसँग बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै यस्तै विषयवस्तुलाई लिएर हजुरहरूको सान्निध्य उपस्थित हुने बाचा बन्धन गर्दै हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु सही भन्दै हजुरहरूसँग आज्ञा चाहन्छु। राधे राधे, जय श्री राधे, जय श्री हरि, जय श्रीमन्नारायण, राधे राधे।